भेट्न आउँछु भनेर फोन त गरिरहेको थिएँ, कतिखेर आउने हुन्, अलि राम्री भएर त बस्नै पर्यो। खोइ अहिलेसम्म आएका छैनन्, आउँदैछन् कि जानुपर्ने हो कि? केटाकेटी नउठिकन आयो हुने, अहिले केटाकेटी उठेपछि फेरि को हो भनेर च्याचा चोचो गर्न थाल्छन्।
हुनै लागेन त्यो च्याखुरीको त, उहीँ पो जानु पर्यो भेट्न। हिँडे हिँडे म उतै जान्छु। घर त यतै जस्तो लाग्छ मरीको, छ कि छैन घरमा? कसैले देख्ने हो नि कि?
को गुनगुन गर्दैछ? आए कि क्या हो? घोप्टे ज्योतिषी त आए जस्तो छ, बाहिर गुनगुन गरे जस्तो छ। छोराछोरी त उठेका छैनन्।
ए काली, के गर्दैछौ? म घोप्टे ज्योतिषी क्या, घोप्टे ज्योतिषी आएँ।
सम्झिँदा सम्झिँदै फ्याट्टै आइपो पुगे। ढोका खोल्नु पर्यो हो। ए हजुर, आइपुग्नु भयो?
ए काली मरी त्यहीँ पो रहेछ नि त।
म पनि सुन्नु न, कतिखेर आउनुहुन्छ भनेर यहाँ बसिरहेको थिएँ, केटाकेटी सुतिरहेछन्।
भन।
हेर्नु, अँ केटाकेटी सुतिरहेछन्।
भित्र केटाकेटी सुतिरहेछन्?
त्यही
तिम्रो बिजोकै रहेछ नि हो काली, बिजोकै रहेछ त बसाइ त।
अस्ति त अलिक बुढो बुढो देख्थेँ, आज त निकै भर्खरको पो देख।
भर्खरको त छु त म देखिँदा त त्यो कोठाभित्र त बुढो देखिएको त, म त भर्खरको राम्रो पो छु त नानी।
त्यही त अस्ति त हेर्नु न, म अलिक बुढो बुढो देखिरहेको थिएँ।
देख्यौ नि?
अँ त म कुर्सी लिएर आउँछु है।
होइन, भित्र जाउँ न, भित्रै।
यता सुन्नु न, यहाँ त केटाकेटीले थाहा पाउछन् गफ गरेको कि थाहा पाउँछन्।
थाहा पाउँछन्?
ऊ त पैनीका डिलमा गएर गफ गर्नुपर्छ। तपाईँ यताबाट जानु, म उताबाट जान्छु ल। फेरि बाहिर बाट मान्छेले नि देख्छन् सँगै जाँदाखेरि।
ल देख्छन्?
तपाईँ यताबाट जानु, म उताबाट आउँछु ल।
सोची विचार गर है काली मरी।
कसैले देख्ने हुन् कि यही पैनीका डिलोबाट आउनु भनिएको थियो। खोइ कताबाट कता गए यी ज्योतिषी फेरि? त्यो घारीमै फेरि अहिले सर्पले बेर्ला भन्ने डर। यो माया प्रेम लाउन पनि कहाँ सजिलो रहेछ र भाइ।
मरी आउँछु भन्थ्यो, कता गई?
खोइ कता कता कता
यता यता यता,
तपाईँ त आउने कि म आउनु?
म आउँछु म।
यता आउनु न त, यता आउनु,
कोही त छैनन्।
यता आउनु, लड्नुहुन्छ। बिस्तारी है, बिस्तारी। बस्नु बस्नु न।
के भयो त हौ काली, कुरो होला जस्तो छ?
सुन्नु न, अनि हजुरको यसो जाय जेठो चाहिँ के कसो छ?
थुप्रो छ मेरो त, कति हो कति छ।
छ?
छ।
अनि मेरा नाममा त घर पास गरिदिनुहुन्छ, गरिदिनुहुन्न त?
अनि डाइभोर्स गर्दा अलिअलि ल्याएन तिमीले उताको?
के को त लङ्गडसित के चाहिँ हुन्छ त? जाँड खाएर उसैलाई पुगेको थिएन, सबै सकिरहेको थियो, के चाहिँ थियो र? घर देखिहाल्नुभयो त हजुरले। के हरि लङ्गट र त यहाँ अहिले तपाईँसित यसो मन मिलेदेखि जोडा बाँधौँ भन्ने मेरो पनि सोच आयो र नि।
हरिलङ्गटै पो रहेछ तपाईँ जे पहिलेको त। तिमीलाई 500 रोपनी बारी चाहिँ म पास गरिदिन्छु,
बारी त के गर्नु त, अनि घर चाहिँ फेरि भोलि तपाईँका उताका छोराले बस्न दिएनन् भने कहाँ जानु? त्यो घर चाहिँ पास गरिदिनु न।
घरै पास गरिदिनु।
अँ घर चाहिँ पास गरिदिनु न।
त्यसको लागि त सल्लाह गर्छु कि म तिमीलाई 10-12 रोपनी चाहिँ काली म त्यो खेत चाहिँ पास गरिदिइहाल्छु।
हजुर हजुर।
कुरो बुझ्यौ?
अँ
अब घरको चाहिँ पछि सल्लाह गरौँ न है काली, कसैले नभन्नु नि फेरि,
भन्दिनँ क्या, कहाँ
मान्छेले शङ्का गर्छन् नि फेरि, देख्छन् मान्छेको, उचालिदिन्छन् मान्छेले, भड्काइन्छन्।
भन्दिनँ नि, कहाँ भन्छु।
त्यही एकछिन बस त तिमी,
हजुर यहाँ सुन्नु न, नानीहरू उठे कि भनेर नि फेरि।
3-4 दिनपछि तिमी मेरा फेरि आउनु, अनि तिमीलाई म घर पनि पास गर्ने कि नगर्ने भन्ने कुरो त्यहाँ छलफल गर्छु।
हजुर हजुर।
त्यसपछि कुरो मिलाउँला, टाकटुक पारौँला न। ल अहिले जाऊ, कसैले देख्छन् फेरि जाऊ, यता पछाडिबाट जाऊ है, देख्छन् नि मान्छेले।
त्यही त ना पछाडि हजुर पनि कताबाट जानुहुन्छ?
म यताबाट जान्छु। ल ल ल ल ल।
एकचोटि त।